तन्त्रमा पनि बाहिरी र भित्री हुन्छ नि त। यानको हिसाबले सोच्यो भने चाहिँ बाहिरी यान भित्री यान भन्दा यो भित्रीमा पर्यो। तर फेरि वज्रयान आफैको हिसाबले सोच्दाखेरि चाहिँ यो फेरि वज्रयानीको बाहिरीमा पर्न जान्छ कि। त्यसबाट अलिकति मान्छेहरूले त्यसमा फेरि अलिकति कन्फ्युजन हुँदैछ नि त। वज्रयानको शिक्षा लिनुलाई चाहिँ खास चाहिँ कुरा चाहिँ खास हामीले ध्यान दिनुपर्ने चाहिँ एउटा मूल चाहिँ यो समय एउटा बाचामा आधारित हुन्छ। त्यो बाचा भनेको चाहिँ गुरु र शिष्यभित्र हुनुपर्ने सम्बन्धको बाचा। एउटा धर्म प्रवचन कार्यक्रम गर्नु थियो, अब थियो। अब त्यो प्रवचन कार्यक्रममा चाहिँ अब अलिकति हो, त्यो प्रवचन कार्यक्रममा चाहिँ अब लामालाई ल्याउने कि आनीलाई ल्याउने भन्ने कुरा थियो। त्यो हुँदा कुरा हुँदा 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 तर अन्तमा गएर चाहिँ त्यो गुरु नै भयो। त्यो
भनेको आनीभन्दा गुरुलाई नै प्राथमिकता।
हजुर हजुर, प्राथमिकता चाहिँ अब केमा भयो त, त्यो के कारणले भयो त भन्दाखेरि हामी बुझ्न सक्छौँ नि त। बुझ्न सक्छौँ। खेम्पो पद पाएन लामालाई चाहिँ, पुरुषलाई चाहिँ खेम्पो पद पाउँछ, आनीलाई खेम्पो पद पाएन।
नमस्ते, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग खेन्बो साङ्गे पाल्दोन हुनुहुन्छ। उहाँसँग हामी यानको विषयमा कुराकानी गर्नेछौँ र यो बाहेक उहाँसँग उहाँका व्यक्तिगत कुराकानीहरू पनि गर्नेछौँ। आनीहरूको अहिले के कस्तो रहेको छ अवस्था, यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ खेन्बो।
नमस्ते, टासी देलेक।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
अहिले अनि अब हजुर कता केमा बिजी हुनुहुन्छ?
अहिले खासै त केही छैन, यस्तो प्रोजेक्टहरू पनि केही पनि छैन अहिले। जस अलिकति अब यो अभ्यास भनौँ न, यसकै क्रममै हो। अब जति कुरा जानेको त्यसलाई चाहिँ अलिकति इम्प्लिमेन्ट आफूले व्यवहारमा उतार्न सक्छु कि भन्ने त्यसमा चाहिँ छु, त्यसमा चाहिँ प्रयास गरिरहेको छु।
भर्खरै पनि यहाँले अब 3 दिन एउटा कार्यक्रममा भर्खरै सघाउनु भयो होइन?
हजुर।
यहाँ चाहिँ यहाँले अब यानको विषयमा कुराकानी गर्नुभएको थियो। आज हामी अलिकति कुराकानीमा सुरुमा यानको बारेमा कुरा गर्दै जाउँ न होइन? जस्तो बौद्ध धर्ममा यान भनेको के हो, सबै अरूले बुझ्ने गरी भन्दाखेरि?
यान भनेको अर्थ चाहिँ अब सरल बुझ्ने भाषा भनौँ या यसको ठ्याक्कै अर्थ चाहिँ एउटा साधनको रूपमा बुझिन्छ। साधन जुनले चाहिँ जस्तै साधन जुनै कुनै एउटा ठाउँबाट कुनै एउटा गन्तव्यसम्म पुग्नुको लागि चाहिँ हामीले साधनको प्रयोग गर्छौँ नि त। त्यस्तै गरेर अब हामीलाई चाहिँ यो दुःखबाट निस्केर चाहिँ यो मुक्तिको बाटो भनौँ या मुक्ति मात्रै नभइकन अन्तिम एउटा सर्वज्ञान भनौँ, बुद्धत्व प्राप्तिसम्मको लागि चाहिँ यो ज्ञान यानको माध्यमबाट पुग्ने भएको कारणले यो यान चाहिँ यसरी साधनको रूपमा यसरी बुझिन्छ।
उसो हामीले विशेष गरी कतिवटा यानहरू हुन्छ? 9वटा भनेर जस्तो?
हजुर, विशेष गरी त 5वटा, यो धेरै हुन्छ, 5वटा पनि हुन्छ, दुईवटा पनि, दुई नम्बरमा पनि गर्नु सक्छौँ। यो हामीले वर्गीकरण गर्दाखेरि चाहिँ जस्तै दुईवटामा गर्दाखेरि चाहिँ यो गृहस्थीको यान भन्ने पनि हुन्छ। फेरि बुद्धको धर्ममा सबै कुरा यो आध्यात्मिक यो
अथवा सबैले लामा भिक्षु
मार्गी यो मार्गमा यान मात्रै नभएर अरू पनि हुन्छ। यो जस्तै ल्हाइ थेक्पा मी थेक्पा भन्दाखेरि देवको यान अनि मनुष्यको यान भन्ने पनि हुन्छ। त्यसै गरी वर्गीकरण गर्ने तरिकाहरू धेरै छ। तर यो अहिले विशेष गरेर नौ यान भनेको चाहिँ अब यो अब आध्यात्मिक हिसाबले भनौँ न, यो गृहस्थीभन्दा अलग्गै चाहिँ हामी यो चार सम्प्रदायहरूले विशेष चाहिँ फलो यसको त्यो गर्ने प्रचार प्रसिद्ध चाहिँ यो यानहरू हुन्। नौ यान चाहिँ विशेष गरिकन यो पूर्व अनुवाद, प्राचीन अनुवादको सन्दर्भ समुदायमा भयो। तर फेरि अरू अरूमा पनि यो चारवटा यान अनि यस्तो गरेर छ।
जस्तै यो श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यान बिचमा चाहिँ के फरकहरू छ यसमा?
श्रावक यान र बोधिसत्व यानमा विशेष गरेर अब हामीले बुद्धको सूत्र अनुसार नै भन्नुपर्दा हामीले अब फरक त धेरै नै छ, तर विशेष योबाट त्योभित्र पनि विशेष गरेर फरक चाहिँ हामीले विचारबाटै हो। एउटा बोधिचित्तको चाहिँ अभ्यास भनौँ, बोधिचित्तको विचारबाट नै यो यसमा छुट्टिने गएको। सुरुवाती नै छुट्टिनुको कारण चाहिँ अभ्यासले नभए, अभ्यास त हो, तर पनि अभ्यासको अगाडि आफ्नो एउटा विचार, आफ्नो अभिप्राय भन्छौँ नि हामी सरल भाषामा, अभिप्रायले नै छुट्याउँछ। हजुर, अनि त्यो अब बोधिचित्तको भावना छ छैन भन्ने कारणले यो त्यसबाट नै यो ठुलो र श्रावक यान र बोधिचित्त यान त्यसरी छुट्टिनु।
त्यसरी छुट्टिए हुन्छ। हुन्छ। जस्तो हामीले यसमा क्रियातन्त्र भनेको चाहिँ, जस्तो क्रियातन्त्रको एउटा विशेषता चाहिँ के के छ?
क्रियातन्त्रको विशेषता भन्नुले चाहिँ अब यसमा चाहिँ विशेषता भन्दाखेरि यो वज्रयानभित्र पर्छ नि त।
हजुर।
अब वज्रयानभित्र परिसकेपछि त सबै अब साझा एउटा हिसाबले भन्नुपर्दा वज्रयानको विशेषता भनेको दृष्टिलाई बदल्नु नै हो। आफ्नो दृष्टिलाई चाहिँ कसरी चाहिँ शुद्ध दृष्टिमा बदल्नु भनेको चाहिँ यो विशेष सबै यानहरूको साझा विशेषता हो। अनि त्यसमाथि पनि यो क्रियातन्त्रको विशेषता चाहिँ फेरि आफ्नै अलग्गै विशेषता पनि छ। तर आफ्नो यो यसमा चाहिँ बाहिरीको सरसफाइ अनि भोजनहरूमा प्राय यसमा चाहिँ केन्द्रित रहेर चाहिँ उनीहरूको अभ्यास गरिने भएकोले यसलाई चाहिँ बाहिरीको पनि पहिलो, बाहिरी तन्त्रमा पनि बाहिरी र भित्री हुन्छ नि त। यानको हिसाबले सोच्यो भने चाहिँ बाहिरी यान भित्री यान भन्दा यो भित्रीमा पर्यो। तर फेरि वज्रयान आफैको हिसाबले सोच्दाखेरि चाहिँ यो फेरि वज्रयानको बाहिरीमा पर्न जान्छ क्या। त्यसबाट अलिकति मान्छेहरूले त्यसमा फेरि अलिकति कन्फ्युजन हुँदैछ नि त।
यसो अब यो वज्रयानको अभ्यासमा चाहिँ कति कुराहरू बाहिर भनिँदैन नि, होइन? धेरै कुराहरू बाहिर भन्न यो नमिल्ने भनेर चाहिँ, अनि कति कुरा जस्तो धेरैले अब जान्नु पऱ्यो भने चाहिँ वज्रयानको बारेमा आफै अभ्यास गर्नु पऱ्यो, होइन, त्यो जान्नलाई। जस्तो गुरुहरूले सार्वजनिक ठाउँमा यति भन्न मिल्ने भन्नुहुन्छ, तर त्योभन्दा भित्रको कुरा बुझ्नु पऱ्यो भने चाहिँ हामीले यदि मैले कसै भनौँ त्यो अझ जान्न चाहेँ भने चाहिँ म आफै त्यहाँ अभ्यासमा छिर्नुपर्ने हो।
हजुर, त्यसको लागि चाहिँ छुट्टै नै गुरु, यो हामीले यो वज्रयानको शिक्षा लिनुलाई चाहिँ खास चाहिँ कुरा चाहिँ खास हामीले ध्यान दिनुपर्ने चाहिँ एउटा मूल चाहिँ यो समय एउटा बाचामा आधारित हुन्छ। त्यो बाचा भनेको चाहिँ गुरु र शिष्यभित्र हुनुपर्ने सम्बन्धको बाचा। हामीले बौद्ध भाषामा लामा त लोमागी देवा भन्छौँ। यो पनि एउटा समयभित्रै पर्छ। एउटा बाचा सम्बन्ध राम्रो हुनु पर्यो। पहिला सम्बन्ध मैले यो गुरुसँग मैले सम्बन्ध राम्रो राख्न सक्छु कि सक्दिनँ त। अनि तपाईँले पहिला सुरुमा त तपाईँले फेरि विचार पनि गर्नु पर्यो, किनभने त्यो सम्बन्ध भइसकेपछि त तपाईँलाई अब सम्बन्ध भइसकेपछि तपाईँले कुनै कुरा तपाईँले इन्कार गर्नु सबै त जस तपाईँ सबैले स्वीकार गरेर जान सक्नुपर्ने हुन्छ, या त्यो गुरु राम्रो होस् नराम्रो होस्। त्यसै कारणले यो वज्रयानको शिक्षा चाहिँ तपाईँले नलिनु अगाडि नै अनि लामा कुनै एउटा गुरु अब तपाईँलाई अब आफै इच्छा अनुसार तपाईँको भाग्यको हामीले सोच्छ लेगी लामा भन्छौँ, त्यो गुरु चाहिँ यति सजिलोसँग अब कुनैलाई त पाउन सक्ला, तर सबैलाई भेट्न सकिन्न नि त।
गुरु पनि
अब नसकेकोहरूले अब धेरै अझै प्रार्थना गर्नु पर्यो, प्रायश्चित गर्नु पर्यो होइन, धेरै पुण्य सञ्चय।
भन्न खोज्नु भएको सही गुरु।
हजुर, सही गुरु चाहिँ सही गुरु चिनेर चाहिँ अनि उहाँ मार्फत चाहिँ अनि वाङ अभिषेक ग्रहण गरेर मात्रै चाहिँ यो अभ्यास गर्नुपर्छ, न कि यो हामीले खुल्लम खुल्ला चाहिँ
चाहिँ चिन्न सक्नु पर्यो। भन्न पनि मिल्दैन, अभ्यास गर्न पनि मिलेन। अनि जो पाए त्यहीसँग हामीले त्यो कुरा सिकाउने उहाँहरूसँग एउटा त अधिकार पनि हुँदैन, अनि हामीले मिल्न पनि मिलेन।
मिलेन। यदि गरिहाल्यो भने चाहिँ अनि त्यो हाम्रो यो समय भङ्ग हुन्छ, भङ्ग हुन्छ।
मात्रै
अनि त्यसपछि त धेरै झन् आफूले अप्ठ्यारो पुर्याउने कुरा हो नि त, त्यही हो।
जस्तो हामीले अब नजानिकन अथवा हामीले अब भन्न त नमिल्ला, गुरु पनि गलत त भन्न मिलेन होइन, तर त्यो ज्ञानको चाहिँ अब क्षमता नभएको गुरु चाहिँ हामीले चाहिँ हामीले सङ्गत गऱ्यौँ अथवा सिक्यौँ भने यसको नकारात्मक असरहरू चाहिँ के कस्तो हुन्छ?
यो तन्त्रयानको
यसरी तन्त्रयानको, हजुर, तन्त्रयानको शिक्षा लिन खोज्दा।
त्यो त अब यस्तै हो, तपाईँ कुनै गन्तव्यमा जानु छ भने तपाईँ अन्ध मान्छेलाई डोराएर जानुभयो भने अब त्यसको असर के हुन्छ भने त अब थाहा भइहाल्छ होइन। त्यही भएर एकदमै यो चाहिँ एकदमै एकदमै के भनौँ, हानिकारक भनौँ कि।
जस्तो अब बौद्ध धर्ममा यान भनेको त जुन यानले चाहिँ एउटा तार्छ हामीलाई अथवा एक ठाउँबाट अर्को ठाउँ लान्छ, त्यो भनेको निर्वाणको बाटोतर्फ लान्छ नि त होइन। तर त्यसरी हामीले अब गलत गुरु अथवा अलिकति मतलब निपुण नबुझेको गुरु पायो भने चाहिँ हामी अलमलमा हुने भयो होइन, कता कता हिँडेको कतातिर पुग्यो होइन।
हजुर, त अब त्यो अब गुरु आफै एकदम परिपूर्ण पक्का छैन भने उसले त्यो तपाईँले डोराउनु सक्दैन, नसकेको अझै नसक्नु बाहेक अझै तपाईँले उल्टोतर्फ पनि लान सक्छ। त्यो चाहिँ यानमै रहेन नि त, त्यो त यानमा गनिँदैन। हजुर।
जस्तो अब गुरु हामीले अब सही गुरु भनेर चाहिँ अब त्यो थाहै नभएको मान्छेले कसरी पत्ता लगाउन सक्छ?
हजुर। थाहै नभएको मान्छेले, त्यही त, थाहै नभएको मान्छेले चाहिँ अब पत्ता लगाउनु पर्यो।
हजुर।
पत्ता लगाउनुको लागि चाहिँ अब गुरुमा हुनुपर्ने गुणहरू के के रहेछ यो
चाहिँ पहिला आफूले जान्नु
पहिला आफै जान्नु पर्यो। गुरुमा चाहिँ के के गुण हुनुपर्ने रहेछ त भनेर चाहिँ फेरि गुरुकै गुण हुनुपर्नेको विषयमा पनि धर्म उपदेशहरू धेरै छ।
हजुर।
पहिला त्यो चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ अब हुनु त सबै गुण एउटामा हुन्छ भन्ने त पाउँदैन। पहिलाको यो समय अनुसारले हेर्दाखेरि चाहिँ अब यो सबै हुन्छ, तर पनि यतिसम्म चाहिँ मलाई जो मैले चाहेको बाटो मलाई म आफूलाई तपाईँले के चाहेको छ त त्यो चाहिँ उहाँले तपाईँलाई दिनु सक्यो भने तब उहाँको शब्दले तपाईँलाई चाहिँ छुयो भने तपाईँलाई उहाँको शब्दले, गुरु त कति धेरै छ नि त, अब सबै गुरुले हामीलाई हाम्रो मन बदल्नै सक्छ भन्ने पनि छैन, किनभने हामीसँग एउटा कर्मको एउटा सम्बन्ध पनि हुनु पर्ने रहेछ।
हजुर।
अनि त्यही भएर कुनैले तपाईँलाई बदल्नु सक्छ, कुनैले अब आफूले हुनु या गुरु कुनै बस के कारणले नबदल्नु पनि सक्छ, जति गर्दाखेरि पनि नहुने पनि हुनसक्छ। त्यसै कारणले अब गुरुमा हुनुपर्ने सबै गुण त नभए पनि अब खास गुण अब गुरु भनेको चाहिँ माया र करुणाले भरेको हुनुपर्छ भन्ने गुण हुन्छ क्या, त्यो चाहिँ हुनै पर्ने। माया करुणा बिना अब बुद्धिज्मको पनि यो महायानीमा चाहिँ यो करुणा मैत्री भाव भनेको त एकदमै सुरुवातीदेखि अन्त बुद्धत्वसम्म चाहिँ अब छोड्नै मिलेन, यसलाई नै हामीले समातेर जाने कुरा हो नि त। अनि गुरुमा पनि सुरुमा हुनुपर्ने ज्ञान त त्यो हो, माया थुजे छेम्पो भन्छ, करुणा पनि माया महाकरुणा भन्छ। त्यो मात्र भएर भने अब गुरुमा माया मात्रै भएर पनि पुगेन, अब गुरुमा प्रज्ञा पनि हुनु पऱ्यो, किनभने बिना मायाको प्रज्ञा छैन भने त हामीलाई उहाँले हामीलाई मार्गदर्शन गर्नु सक्दैन नि त। त्यही भएर हो गुरु माया माया हुनुपर्छ, दया माथि चाहिँ त्यसको माथि अनि प्रज्ञा, पूर्ण ज्ञान प्रज्ञा भन्नुको अर्थ गुरु चाहिँ अब यो अभिषेक अनि यो निर्देशन यसै गरी आगम यो सबैले भयो, पूर्ण चाहिँ भयो भने यति मात्रले पनि चाहिँ हामीले अब म यो चाहिँ गुरुमा देखाउन सक्छु भन्दा पनि हुन्छ। अब सबै किनभने हामीले चैलामा मूल गुरु कति गुरुहरू हुन्छ, त्यसले चाहिँ अब हामीलाई शिक्षाको हिसाबले पनि हामीलाई उहाँले कृपा गर्नुहुन्छ। त्यो मात्रै होइन, हामीलाई बाँच्ने आधारको हिसाबले पनि अब हामी यस्तो अनुयायीको यो भिक्षु भिक्षुणीको हिसाबले भन्नुपर्दा खाना लाउनु बस्नेदेखि लिएर सबै यही हिसाबले पनि हामीले गुरुलाई फेरि मान्नुपर्ने हुन्छ। त्यसो गरेर शिक्षा यता अरू पनि हुन्छ, तर अब सबै नभए पनि अब जो सबैको साझा जस्तै गृहस्थी र यो मार्गमा लागेको सबैजनाको साझाको हिसाबले भन्नुपर्दा त गुरुमा चाहिँ एउटा करुणाको भाव र प्रज्ञाको यो दुईजना, यो दुईवटा चाहिँ विशेषता भयो भने हामीले हुन्छ।
जस्तो अब यो हामीले अब यसो गुरु छान्न अथवा यो अभ्यास बुझ्नलाई चाहिँ जस्तै त्रिरत्नको शरणमा जान्छौँ नि सुरुमा, तर यो प्रक्रियाबाट गएपछि त फेरि उहाँ जो जान्छ, जो बौद्ध धर्ममा प्रवेश गर्छ, उसले आफै बुझ्दै जान्छ नि त होइन, गुरुहरूको कस्तो गुरु को के भन्ने कुरा त।
हजुर।
त्यही भएर हामीले सबैभन्दा सुरुमा चाहिँ त्रिरत्नको शरणमा जानु एकदमै महत्त्वपूर्ण छ होइन?
हजुर, त्रिरत्नको शरणमा जानु महत्त्वपूर्ण छ। तर त्रिरत्नको शरणमा जान्छौँ, अब जान्छौँ, तर यो जाँदाखेरि पनि धेरै कारणले गइन्छ। हामी कुनै चाहिँ अब हामी प्रायः यो हिमाली भेगमा बसेको मान्छेहरू अब हुन्छ नि, अब सांस्कृतिक हिसाबले हाम्रो यो परम्परा हो भन्ने हिसाबले पनि यो चाहिँ अर्थ कुनै नबुझिकन पनि हामी शरणगमनमा लाग्छौँ। तर फेरि यो हिमाली भेगमा भएको बाहेक अरू कुनै अब जस्तै विदेशीहरू भनौँ, अब हुन्छ नि, अरू अरू धर्ममा भएको मान्छेले चाहिँ त्यो सिधै शरणगमनमा उनीहरूले त्यो लिँदैन नि त, किनभने त्यो अगाडि उनीहरूले धेरै चाहिँ सुनेर बुझेर पढेर अनि हो जस्तो लागेपछि मात्रै चाहिँ उहाँहरूले यो शरणगमनको त्यो लिन्छ नि त। त्यस कारणले यो शरणगमन लिएर मात्रै फेरि सबै बुझिन्छ भन्ने पनि हुँदैन। त्योभन्दा अगाडि चाहिँ बरु सबै बुझ्नु पऱ्यो अरूले चाहिँ बुझेर चाहिँ अनि शरणगमनको त्यो चाहिँ लिने गर्छ।
जस्तो अब हामी कहाँ त शरणगमन अथवा वाङ भनेर चाहिँ कति गुरुहरूले गर्दै हुनुहुन्छ भने मान्छे बुझ्दै नबुझी पनि गएर वाङ लिइहाल्ने, जो गुरुसँग पनि भइरहेछ, जहाँ पूजापाठ के भइरहेछ भने लिइहाल्ने पनि छ नि त होइन? भनेको त्यो पनि त्यति ठिक होइन भन्न खोज्नुभएको यहाँले?
हजुर, त्यो पनि बुझेर लिँदाखेरि चाहिँ ठिक हो।
त्योभन्दा अगाडि बरु बुझेर चाहिँ लिनुपर्छ।
अब बेठिक त म भन्न सक्दिनँ। अब धर्म मान्छेले अब त्यस्तो लिइरहेको त्यो बेठिक हो त भन्न सकिनँ, तर पनि अब त्यो चाहिँ एकदमै सही बाटो चाहिँ होइन, तरिका
छैन। तर त्यतिकै पनि लियो भने पनि एउटा पुण्य कर्म चाहिँ पुण्य सञ्चय चाहिँ गर्यो।
पुण्य सञ्चय त हुन्छ, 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 पुण्य सञ्चय त हुन्छ। किनभने हामीले यो आयु अभिषेकहरू लिँदाखेरि कति बेला हामीले यो ग्रह दशाहरू हुन्छ नि, यो कटाउनुको लागि आयु अभिषेकहरू पर्ने हुन्छ। अनि यसो जस्तै यो बोधिसत्वको अभिषेकहरू त चाहिने हुन्छ। जस्तै यो अमिताभ बुद्धको अभिषेकहरू त्यो खासै फेरि त्यसमा चाहिँ धेरै त्यो सबैले अलिकति साझामै पनि लिनु मिल्ने अभिषेकहरू पनि छ, सबै त भन्दैन, तर पनि अभिषेक लिनु त मिल्छ, तर लिइसकेपछिको हामीले पालना गर्नुपर्ने कुराहरू पनि फेरि विशेष ध्यान दिनुपर्छ। हजुर, त्यही भएर नै चाहिँ यो अलिकति
अगाडि नै बुझ्यो भने चाहिँ उसले त्यो वाङ लिइसकेपछि अथवा अभिषेक लिइसकेपछि के गर्नुपर्छ भन्ने कुरामा अलिकति डेडिकेटेड हुन्छ होइन। त्यसमा जस्तो अब आनीको अलिकति अब आफ्नो कुराहरू गरौँ होइन। आनी कहाँ पढ्नुभयो हजुरले?
नाम्डोलिङ।
नाम्डोलिङबाट पढेर आउनुभयो। सो यहाँ पढ्नुभयो अनि कति धेरै वर्ष यहाँले खेन्बो हुँदासम्म पढ्नुभयो होइन?
हजुर, म 1996देखि हो। अनि त्यहाँ सुरुमा चाहिँ, अनि त्यसपछि 2009मा चाहिँ मेरो त्यहाँ कम्प्लिट भएको। अनि त्यसपछि चाहिँ अनि गुम्बाको निर्देशन अनुसार नै अब कहाँ कहाँ पठाउँछ।
भनेको नाम्डोलिङले नै निर्देशन दिएपछि तपाईँहरू कहाँ जाने, कहाँ गएर सेवा गर्ने, कहाँ प्रवचन गर्ने भनेपछि सुरुमा यहाँलाई कहाँ पठायो?
सुरुमा मलाई यहाँ फर्पिङको एउटा आनीकोमा पठाएको थियो।
ए हजुर, कति वर्ष बस्नुभयो त्यहाँ?
त्यहाँ म 1 वर्ष बसेँ। त्यसपछि फेरि यता चोबारको गुम्बामा पनि 1 वर्ष बसेँ। अनि त्यसपछि फेरि यता विदेशीहरूको अलिकति बुद्धिस्ट विपश्यना इस्ट भन्ने छ, त्यसमा पनि अलिकति पढाउने त्यो गरेँ। त्यस्तै त्यस्तै हो हजुर।
अहिले जस्तो अब अहिले भर्खरै चाहिँ यहाँ कहाँ हुनुहुन्छ, कुनमा हुनुहुन्छ?
अहिले त म खासै पढाएको छुइनँ।
पढाउनु भएको तर प्रवचन
अहिले चाहिँ म चाहिँ यो एउटा संस्था छ पेमा छोकिलिङ भन्ने चाहिँ एउटा सोलुखुम्बुमा एउटा गुरु रिम्पोछेको ठुलो मूर्ति बन्दैछ कि।
हजुर हो।
म त्यसको कोषाध्यक्षको रूपमा काम गर्दैछु।
ए त्यहाँ हुनुहुन्छ। हजुर। ए अस्ति उहाँहरूले नि वज्रगुरु जप गर्नुभएको उहाँले होइन?
त्यहाँ त गरेको
अनि चाहिँ अब हजुरले यतापट्टि बसेपछि जस्तो अब अहिले चाहिँ प्रवचनहरूमा धेरै जसो जानुहुन्छ नि होइन, आनीहरू एकदमै कम हुनुहुन्छ होइन, आनीहरू प्रवचनमा जाने। जस्तो आनीहरूलाई प्रवचनमा देख्दाखेरि चाहिँ त्यहाँ आउने हाम्रो श्रद्धालुहरू भक्तजनहरूले चाहिँ बौद्धमार्गीहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ अहिले?
उहाँहरूले चाहिँ अब किनभने रेस्पोन्स मैले पाएको अनुसार चाहिँ अब राम्रै छ, राम्रो भनौँ न, खुसी देखाउनुहुन्छ। किनभने उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब आनी मान्छे पनि यसो छोरी मान्छे पनि यसरी चाहिँ अगाडि बढेको देख्दाखेरि उहाँहरूलाई खुसी लाग्छ भन्नुहुन्छ। अब त्यो छोरी मान्छेले के भन्यो कस्तो भन्यो भन्दा भन्दा नि उसले कसरी भन्दो रहेछ उसको भनेको देखेरै खुसी मान्ने, अगाडि निक्लेको मात्रले पनि खुसी मानिरहेछ।
त्योभन्दा पनि देखेरै खुसी माने, यसको मतलब चाहिँ अझै पनि उहाँले के ज्ञान दिँदै हुनुहुन्छ भन्ने कुरालाई भन्दा पनि छोरी मान्छे पनि त्यहाँ आएर खेम्पोहरू लामाहरू होइन रिम्पोचेहरूसँगै त्यहाँ अगाडि चाहिँ प्रवचन दिँदैछ भनेको केही कुरामा पनि उहाँहरूले अहिले ठुलो मानिरहनु भएको छ।
त्यतिमा मात्र पनि हजुर।
जस्तो अब यो कुराहरूले चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? किनभने हजुरहरूले पनि त्यति नै मिहिनेत गर्नुभएको हुन्छ, त्यति नै वर्ष साधना गर्नुभएको छ, अध्ययन गर्नुभएको छ होइन। तर यसरी मतलब एउटा लगेर छोरी मान्छेमा चाहिँ लगेर लिमिटेड गरिँदाखेरि तपाईँ पनि एउटा छोरी मान्छेले पनि यस्तो गरेको थियो, साह्रै खुसी लाग्यो भन्नुहुँदाखेरि चाहिँ कस्तो लाग्छ? मतलब अझै पनि अब धेरै कुराहरू नबुझेको जस्तो बौद्ध धर्मकै ब्याक त्यो हेऱ्यो भने त छोरी मान्छेहरूले पनि ठुल्ठुलो योगदान गर्नुभएको छ नि त, होइन?
हजुर।
जस्तो बोधिसत्वमै 3-4 जना बोधिसत्व महिला नै हुनुहुन्छ, होइन? यो सबै कुराहरू देख्दाखेरि चाहिँ यसरी ज्ञानभन्दा पनि एउटा छोरी मान्छे भनेको कुरा सुन्दा चाहिँ कस्तो लाग्छ यहाँलाई? अझै पनि बुझ्नलाई धेरै बाँकी छ जस्तो लाग्छ?
मलाई चाहिँ खासै के लाग्छ भन्दाखेरि अब हामी अरूले यसरी खुसी देखाउँदाखेरि चाहिँ हामी चाहिँ भएर पनि देखाउन नसकेको हो कि भन्ने एउटा फिलिङ्स चाहिँ आउँदो रहेछ। अरू बेला त लाग्दैन थियो। अब किनभने म आफै व्यक्तिगत हिसाबले कुरा गरेको होइन कि अब इन जेनरल।
ए हजुर, इन जेनरल।
म आफै व्यक्तिगत हिसाबको त अर्को हिसाब मलाई यो खासै देख्नु त्यो कुरा भएन। अब इन जेनरल चाहिँ के लागिरहेछ भने है, अब किनभने अब अरूले यस्तो देखेन भन्ने हिसाबले चाहिँ ओ हामी चाहिँ अलिकति पछाडि परेको हो कि, हामीले चाहिँ अलिकति नआँटेको हो कि, नसक्नुभन्दा पनि हामीले चाहिँ अलिक अगाडि आउनु नसकेको अनुभव, हामीले भएर पनि भएको कुरालाई चाहिँ अलिकति अरूले जस्तो आँट देखाएर चाहिँ देखाउन नसकेको हो कि भन्ने फिलिङ्स चाहिँ त्यस्तो अनुभव चाहिँ भयो।
जस्तो मैले अरू अरू अब कति आनीहरूसँग कुरा गर्दाखेरि उहाँहरू अझ हजुरभन्दा अलि अगाडिको आनीहरू एकदमै अब त्यति बेला आनीले पनि प्रवचन दिने र भन्ने जस्तो खालको कुरा पनि हुन्थ्यो। कतिपय ठाउँमा अब अलिकति पोजिटिभ नलिदिने भन्नुहुन्थ्यो नि त, होइन? यो कुरा चाहिँ अब हजुर आइसके हजुरको टाइममा चाहिँ त्यस्तो त्यो खालको हुन्छ कि हुँदैन त्यस्तो, मतलब आनीहरूलाई चाहिँ अलिकति आनीहरूले पनि गरेको प्रवचन भने जसरी अलिकति त्यसलाई महत्त्व नदिने जस्तो अनुभव गर्नुभएको छ तपाईँले?
कुनै कुनै ठाउँमा त गरेको छ, किनभने मैले यो खुल्ला यसो यो लाइभमा चाहिँ यो पहिलोपटक जस्तै हो, अरू ठाउँमा पनि मैले गरेको छु, तर कुनै ठाउँमा चाहिँ त्यस्तो फरक चाहिँ देखेको छु।
छ, अलिअलि चाहिँ अझै पनि छ, होइन?
अनीको प्रवचन भन्दाखेरि चाहिँ अनि अलिकति त्यस फरक देखेको छ।
जसरी खेम्पोहरू रिम्पोचेहरूको लाई महत्त्व दिन्छ त्योभन्दा अलिकति कम। जस्तो आनीहरूलाई मात्रै गराएर त अहिलेसम्म खासै गरेको छैन नि त, होइन?
बरु नजानेकै होस् त्यो लामा चाहिँ, त्यो गुरु चाहिँ, तर गुरु भयो भने उहाँहरूले चाहिँ अब एकदमै त्यही हो भने अब त्यो यता चाहिँ खासै अब जस्तै भए पनि त अब त्यहाँ छोरी मान्छे भनेपछि चाहिँ कुनै कुनै ठाउँमा अब म प्रायः
सबैमा त अब अहिले त धेरै चेन्ज भयो,
मैले चाहिँ के भन्नु खोज्दाखेरि मेरो आफ्नो अनुभवको हिसाबले भनेको हो, सबैले त्यस्तो गर्छ भन्ने कुरा त होइन, मलाई चाहिँ कुनै ठाउँमा त्यस्तो भएको छ, त्यही भएर चाहिँ।
आनीले पनि अब आनी भनौँ न कति अब आनीको प्रवचन हुँदाखेरि चाहिँ बाहिर निस्किने, होइन, जसरी है बाहिर निस्किने, त्यो चिया चिया खान निस्किने, बाहिर कतै जाने, अलि हल खाली हुने जस्तो त्यस्तो तपाईँले कतिको गर्नुभएको छ?
त्यस्तो चाहिँ होइन, हल खाली हुने भन्दा पनि अब पहिला सुरु अवसर अलिकति अनीलाई चाहिँ अब जस अनीलाई भन्दा यता प्राथमिकता भनौँ न, त्यसरी फेरि प्रवचन गर्दा गर्दै उठेर जाने त्यस्तो व्यवहार त मैले त्यो फेस गर्नु परेको छैन।
हजुर, दिँदाखेरि चाहिँ
तर पनि अलिकति हुन्छ नि, अब बोलाइले गराइले भनाइले पनि त तपाईँले अलिकति ठम्याउन सक्छ नि त, अलिकति कसलाई चाहिँ अलिकति त्यो भएको भनेर।
जस्तो कुनै कार्यक्रम छ भने ल हामीसँग यो हुन्छ, अनिलालाई पनि यसो सम्झेको भनेर
जस्तै मेरो हिसाबमा भन्दा चाहिँ अब एउटा धर्म प्रवचन कार्यक्रम गर्नु थियो, अब थियो, अब त्यो प्रवचन कार्यक्रममा चाहिँ अब अलिकति हो त्यो प्रवचन कार्यक्रममा चाहिँ अब लामालाई ल्याउने कि आनीलाई ल्याउने भन्ने कुरा थियो। त्यो हुँदा कुरा हुँदा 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 तर अन्तमा गएर चाहिँ त्यो गुरु नै भयो। त्यो
भनेको आनीभन्दा गुरुलाई नै प्राथमिकता।
हजुर हजुर, प्राथमिकता चाहिँ अब केमा भयो त, त्यो के कारणले भयो त भन्दाखेरि हामी बुझ्न सक्छौँ नि त, बुझ्न सक्छौँ।
त्यो चाहिँ किन भएको होला? जस्तो बौद्ध धर्ममा त्यो खालको विभेदै नहुने हो नि त हाम्रो अभ्यास भनेको त, होइन? तर पनि त्यस्तो किसिमको कुराहरू अथवा त्यस्तो खालको विभेद अलिकति देखिने चाहिँ त्यो चाहिँ ओभरअल सबै अब देशमा जस्तो एउटा संस्कार छ, जुन किसिमको एउटा समाज छ, त्यसकै त्यो रिफ्लेक्सन त्यहाँ पनि देखेको भन्ने हो।
त्यो त हो, किनभने पहिलादेखि चलिआएको यो अब हामीले पनि अब भन्दाखेरि सुन्दाखेरि त राम्रो लाग्छ, एक समान हो भन्छौँ त, तर फेरि कतै कतै व्यवहारमा चाहिँ अलिकति हामीलाई गाह्रै हुन्छ। त्यो म आफू पनि हो, फेरि अरूलाई मात्रै त्यस्तो भन्ने होइन, कुनै कुरामा, किनभने हामीलाई त्यो बसिसकेको छ कि एउटा म चाहिँ छोरी मान्छे हुँ, मैले चाहिँ अलिकति म चाहिँ यस त्यही हुनुपर्छ नि त्यो, तर कुनै एक हिसाबले चाहिँ त्यो राम्रो नै हो। अब कुनै हिसाबले सोच्दा त्यो गर्नु राम्रो कुरा हो, तर अब यो धर्मको कुरा, अभ्यासको कुरा, ज्ञानको कुरामा चाहिँ यो गर्नु भएन भन्ने चाहिँ मेरो विचार। तर सबै कुरामा हामी एकै हुनुपर्छ, ए बराबर। यो ठाउँको यो अब प्रायः धेरै चर्चा के सुन्छ भने खेम्पो पद पाएन लामालाई चाहिँ, पुरुषलाई चाहिँ खेम्पो पद पाउँछ, आनीलाई खेम्पो पद पाएन। यो पदको यो इन जेनरल भन्दाखेरि चाहिँ पाउनुपर्छ, फेरि पाउनुपर्छ, किनभने त्यो एउटा यो एउटा सोसाइटीको एउटा चलन चलिआएको हिसाबमा पर्छ। यता लामालाई पर्छ भने यता महिलालाई पनि त्यो समान, उसलाई ज्ञान छ भने त समान पर्छ, किन पर्दैन? यदि नदियो भने अब त्यो भेदभावकैमा जान्छ नि त। तर पनि फेरि अब मेरो व्यक्तिगत हिसाब सोच्दाखेरि यो पद, यो ठी, यो रिम्पोछे एउटा तपाईँलाई एउटा हुन्छ नि खेम्पो गेसे भन्ने भन्दा भन्ने तपाईँलाई जस तपाईँको ज्ञानको हिसाबले चाहिँ तपाईँलाई पक्षपात नहोस्, तपाईँको ज्ञान चाहिँ बराबर गरेर तपाईँलाई पनि अवसर पाओस्, अरूलाई जसरी अवसर पाउँछ। हुन त अवसर अरूले दिने कुरा त होइन, आफूले हजुर, आफूले पनि क्रिएट गर्नु पर्यो।
आफैले पनि क्रिएट गर्ने हो।
त्यसै कारणले अब हामी अरू यो पदको त्यो भन्दा पनि हामी ज्ञानको हिसाबले चाहिँ हामी पुरुषसँग सँगसँगै हुन सकौँ भन्ने चाहिँ मलाई लाग्छ। हजुर।
जस्तो यहाँ अब यहाँ भर्खरै यहाँ 3 दिन चाहिँ एउटा विशेष कार्यक्रममा यहाँ पनि सहभागी हुनुभयो होइन, एउटा मेन स्पिकरको रूपमा।
हजुर
जस्तो यहाँको त्यो 3 दिनको 2 दिन यहाँले गर्नुभयो, त्यसमा कस्तो रह्यो यहाँको एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स के रह्यो त भन्दा अलिक विशेष यही भनेर त चट्टै त आउँदैन सर। अब मलाई चाहिँ के लाग्छ भने यस्तो अवसर चाहिँ हुनुपर्ने है। हामी महिला जो चाहिँ अरूलाई चाहिँ मार्गदर्शन गर्ने सक्षम अरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब आफैले क्रिएट गर्न नसक्ने, आफूले वातावरण नसक्ने, बनाउन नसक्ने, अलिकति आँटले पनि अलिकति नभ्याउने नसक्नेहरूको लागि चाहिँ यस्तो अवसर, यस्तो चाहिँ प्लेटफर्म भनौँ न, यस्तो चाहिँ एकदमै उहाँहरूको लागि चाहिँ एकदमै के भन्छ यसलाई राम्रो रहेछ।
हुन्छ, अहिले यहाँको समयको लागि धेरै धन्यवाद।
Thank you, मलाई बोलाएर मेरो ती शब्द सुनिदिनु भयो। Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा खेम्बो साङ्गे पाल्देनसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले विशेष गरी यानको बारेमा पनि कुराकानी गऱ्यौँ, थोरै वज्रयानको विषयमा र बौद्ध धर्मको विशेष गरी उहाँको व्यक्तिगत कुराकानीहरू पनि गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।